ओम श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री पुरुषोत्तमाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल अन्तर्गत तथा हाम्रो आफ्नो व्यक्तिगत फेसबुक लाइभ मार्फत हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथाहरू श्रवण गर्दै आइरहनु भएको छ। दोस्रो अध्यायको कथामा सम्पूर्ण फेसबुकमा जोडिनुभएका र युट्युब च्यानलमा जोडिनुभएका दर्शकहरूलाई राधे राधेको अभिवादनका साथमा द्वितीय अध्यायका दिव्य पावन कथाहरू श्रवण गराउन गइरहेका छौँ। आउनुहोस्, सादर स्वीकार गर्नुहोस्। प्रथम अध्यायको भूमिकामा हामीले नैमिषारण्यको दिव्य पावन क्षेत्रमा सुतजी महाराजको आगमन भयो र सुतजीसँग प्रश्न गर्नेवाला असित, देवल, व्यास, कण्डु आदि गरिएका ऋषिहरूले सम्पूर्ण हजुर अहिले यति बेला कहाँबाट घुम्दै घुम्दै यो पवित्र वनमा आउनुभयो, सम्पूर्ण शास्त्रको सार तत्त्व के हो र प्राणी मात्रको कल्याणको साधन के हो भन्ने कुरो प्रश्न गरिसकेपछि आफू आउनुको प्रयोजन बताउँदै सुतजीले भन्नुभयो कि म त तीर्थयात्राका लागि निस्किएको थिएँ। तीर्थयात्रामा अनेक प्रकारका तीर्थहरू घुमेर पवित्र नदीहरूमा स्नान गरेर काशी, गोदावरी, बेणी, सिद्धक्षेत्र, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्धन आदि तीर्थहरूका साथसाथमा गण्डकी नुहाएर पुलहाश्रम गएर घुम्दै घुम्दै आज यहाँ नैमिषारण्यमा आइपुगेको थिएँ। घुम्ने क्रममा घुम्दै घुम्दै मैले जब सिद्ध क्षेत्रमा सुने कि राजर्षि परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर 7 दिनको भित्रमा मृत्युवरण गर्न लाग्नु भएको छ र शुक तीर्थमा गङ्गाजीका किनारमा अनसन व्रत गरेर बस्नु भएको छ भन्ने सुनिसकेपछि म त्यहाँ पनि पुगेँ। त्यहाँ पुग्दाखेरि महर्षि वेदव्यासजीका पुत्र शुकदेवजी घुम्दै घुम्दै ब्रह्मानन्दले निमग्न हुनुभएका त्यहाँ आइपुग्नुभयो। आइपुग्नुभएका शुकदेवजीलाई सम्पूर्ण परीक्षित सहितका सम्पूर्ण ऋषिमुनिहरूले स्वागत गर्नुभयो र अग्लो आसनमा बसाउनुभयो भन्ने सम्मको प्रसङ्ग सुतजीले ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। जब शुकदेवजी अग्लो आसनमा बस्नुभयो, थकाइ मेटियो बसिसकेपछि अनि 7 दिनका दिन मृत्यु वरणको श्राप पाउनुभएका परीक्षितजी महाराज आज हात जोडेर शुकदेवजीका अगाडि पनि यही प्रश्न गर्नुहुन्छ जुन हजुरहरू मलाई गर्दै हुनुहुन्छ। हजुरहरूले सोध्नु भएको होइन, सम्पूर्ण शास्त्रको सार तत्त्व के हो अनि प्राणी मात्रको कल्याणको साधन के हो, त्यही कुरो हो। राजर्षि परीक्षितजीले शुकदेवजीलाई सोद्धाखेरि तपाईहरूका प्रश्नको जवाफ श्रीमद् भागवत महापुराणभित्र छ, अत म तपाईहरूलाई श्रीमद् भागवत महापुराण श्रवण गराउँछु भनेर श्रीमद् भागवत महापुराणको आरम्भ यहाँ गर्नुभएको छ। राज्ञ पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं शुकप्रसादात् तत्श्रुत्वा दृष्ट्वा राज्यो विमोक्षणं महा। त्यो सुनिसकेपछि 7 दिनसम्म म त्यहीँ बसेँ। राजर्षि परीक्षितको मुक्तिलाई पनि हेर्छु, भागवत पनि सुन्छु भनेर म त्यहीँ बसेँ। 7 दिन जब व्यतीत भयो, श्रीमद् भागवत महापुराणको कथा श्रवण गरेर राजर्षि परीक्षितले दिव्य भगवत पार्षदको रूपमा गोलोक धाममा आफ्नो गति प्राप्त गर्नुभयो, गोलोक धाम जानुभयो। भागवत पुरा गरेर शुकदेवजी महाराज त्यहाँबाट उठ्नुभयो। त्यो सुनिसकेर मनमा अत्यन्त प्रसन्न भएर तिनी भागवतका कथा र ज्ञानलाई खेलाउँदै खेलाउँदै म आउँदै थिएँ। आज त मेरो अहोभाग्य, यहाँ आउँदाखेरि तपाईँहरू यज्ञ गरेर यज्ञ गर्न लागेको देखेँ। त जीवन नै सत्सङ्ग हो, सत्सङ्गलाई नै आफ्नो धन बनाउनु पर्छ भन्ने सोचेको मैले किन यहाँ पनि नबसौँ, कतै यहाँ पनि यस्तो कुनै भगवत तत्त्वको लाभ पाइहाल्छु कि भनेर म यहाँ आएको थिएँ।
तपाईहरुलाई दर्शन गर्ने इच्छाले यहाँ आएको थिएँ। मेरो आगमनको कारण यही हो। यति सुनिसकेपछि ऋषिहरू भन्नुहुन्छ, साधु वर्तान्त त्यक्स्वारम सुतपूर्वं वदस्व नः। हजुर आउनुभयो ठिक भयो, तर आज त हामीलाई लाग्दैछ तपाईँको होइन हाम्रो भाग्य उदय भयो। सायद कर्मको गति नपुगेर हामी त्यहाँ परीक्षितजी महाराजलाई शुकदेवजीले सुनाएको भागवत कथा सुन्न जान पाएनौँ। तर भागवत भगवानको कृपा हेर्नुहोस्, त्यही कथा श्रवण गराउनका लागि भगवानले हजुरलाई हाम्रो छेउमा यहाँ पठाउनु भयो। अर्थात् हजुर हामीलाई त्यो ज्ञान बाँड्नका लागि आउनुभयो, यस्तो हामीले बुझेका छौँ। त्यसो हुनाले हे साधु सुतजी, महर्षि वेदव्यासजी श्रीकृष्ण द्वैपायनका मुखबाट हजुरले जुन प्रसङ्ग सुन्नुभयो त्यो हामीलाई सुनाउनुहोस्। साधु वर्तान्त त्वक्स्वारं सुत पूर्वं वदस्व न कृष्ण द्वैपायनाद् मुखाद् यश्रुतं तत्प्रसादत सारात् सारतरां पुण्यं कथामात्म प्रसादनीं पायस्व महाभाग सुखाधिकतरां तरम। हे ऋषि, हे सुतजी, जुन कुरो जुन भागवत सुन्नुभयो त्यो हामीलाई सुनाउनुहोस्, हामीलाई बताउनुहोस्। सारको पनि सार स्वरूप, मनलाई प्रसन्न गर्नेवाला, अमृतभन्दा अत्यन्त श्रेष्ठ त्यो पुण्यामृत, त्यो कथामृत हामीलाई सुनाउनुहोस्। तब सुतजी भन्नुहुन्छ, हे ऋषिगण, मलाई बहुत प्रसन्न भयो कि तपाईँहरूले यो कुरो सोधिरहनु भएको छ। यद्यपि स्नातम अन्यत्र छान्दसात, मैले महर्षि वेदव्यासजीबाट वेद वेदान्तको अध्ययन गर्न पाइनँ, किनभने म क्षत्रिय मन्त्र र ब्राह्मण आहुति, ब्राह्मण अग्निमा दिएको आहुतिद्वारा विलोम जातिको भएर प्रकट भएको थिएँ। त्यही भएर मलाई वेद पढ्ने अधिकार थिएन, तर पुराण र इतिहास मैले पढेको थिएँ। त्यही पुराण र इतिहासको ज्ञानलाई यस्तो सर्वोपरि मानेर तपाईँहरू मलाई सर्वज्ञ जानेर प्रश्न गर्दै हुनुहुन्छ। यस कुराले म पनि धन्य भएको छु। त्यसो भएको हुनाले तपाईँहरूले जे सोध्नुभयो त्यो कुरो म भन्छु। हो, मैले महर्षि वेदव्यासजीका पुत्र शुकदेवजीका मुखबाट भागवत कथा सुने, तर हेर्नुहोस्, धेरै पहिलाको एउटा कथा म तपाईँहरूलाई सुनाउँदैछु। अघि कुनै समयमा देवर्षि नारदजी बद्री विशालमा नरनारायणको दर्शन गर्नका लागि जानुभयो। धेरै तपस्वीहरूले, सिद्धहरूले, देवताहरूले सेवित भएको त्यो बद्री विशाल बयर, रुद्राक्ष, अमला, बेल, आँप, जाम्बु, कैथ, जामुन, कदम आदिका रुखहरूले सुशोभित भएको, जहाँ पवित्र गङ्गा र अलकनन्दा नदीको पानी कल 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 गरेर बगिरहेको छ, त्यस्तो पवित्र क्षेत्रमा नरनारायण ऋषिलाई दण्डवत गरेर परब्रह्ममा निमग्न हुनुभएका देवर्षि नारदजीले सम्पूर्ण इन्द्रियलाई जितेर काम, क्रोध, मोह, मद, मात्सर्य यी छ प्रकारका शत्रुलाई जितेर सम्पूर्ण देवताभन्दा पनि परम गति प्राप्त गरिसकेर पनि ब्रह्म तत्त्व जान्ने इच्छा गरिकन भगवान नारायणका चरणकमलमा दण्डवत गरेर आज भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ, प्रश्न गर्नुभएको थियो। त्यो कथा हजुरहरू सुन्नुहोस्। त्यसबेला नारदजीले प्रश्न गर्नुभएको थियो नरनारायण भगवानसँग, देव देव जगन्नाथ कृपाकार जगतपते सत्यव्रत त्रिसत्योसी सत्यात्मा सत्य सम्भव। हे सत्य नै व्रत हुनेवाला नरनारायण, हे कृपालाई नै आफ्नो परम धन सम्झिनेवाला नरनारायण, तिनै कालमा त्रिकालातीत सत्य हुनेवाला हे नरनारायण, जसको आत्मा नै सत्य छ त्यस्ता हे नरनारायण, जो सत्यद्वारा मात्रै सम्भव हुनुहुन्छ त्यस्ता हे नारायण, जो सत्यद्वारा नै प्रकट हुनुहुन्छ हे सत्ययोनि हे श्रीनारायण, हे सत्य सम्भव श्रीनारायण, हे सत्यात्मा श्रीनारायण, हे त्रिसत्य श्रीनारायण, हे सत्यव्रत श्रीनारायण, हे सत्यजित हे नारायण, तपाईलाई नमस्कार छ। तपाईको शरणमा आएको छु। मैले अघि पनि भने, शरण परिसकेपछि भगवानले जवाफ दिनुहुन्छ। नारदजी पहिल्यै भन्नुहुन्छ, हे नरनारायण, यति विशेषता लगाइकन हे नरनारायण, म तपाईलाई तपाईको शरणमा आएको छु। तपाईले यो तपस्या गर्नुभएको होइन, प्राणीलाई शिक्षा दिनुभएको, शिक्षा दिनकै लागि यो तपस्या गर्नुभएको छ। यो त शिक्षा दिन र मर्यादा स्थापना गर्नका लागि हो। यदि यसो नगर्ने हो भने कलियुगमा दुष्ट व्यक्तिहरूले गरेको पापले पृथ्वी डुबिहाल्छन् नि। तपाईहरू जस्ता सिद्ध सन्त कोटिका महात्माहरू तपस्या गर्नुहुन्छ, त्यो तपस्याको बलले पृथ्वी टिक्न सकेकी छिन्, डगमगाएकी छैनन्। त्यसो भएको हुनाले हे नरनारायण, मनुष्य संसारमा आउँछ, अनेक प्रकारका कर्म गर्छ, कर्म अनुसार कहिले पापमा कहिले पुण्यमा लिप्त हुन्छ। तर हे भगवान, पाप र पुण्यरूपी कर्म गर्दै गर्दै पनि संसार रूपी मायामा आसक्ति नहुने, अत्यन्तै आफ्नो आत्मालाई हित हुनेवाला र तपाईको चरण कमलमा जोडिदिनेवाला त्यस्तो कुनै गोपनीय रहस्य छ हजुरसँग, त्यस्तो ज्ञान त्यस्तो विद्या छ भने आज मलाई बताइदिनुहोस्। तपाईलाई म अत्यन्त प्रिय मान्दछु, भक्ति गरेको छु। त्यसो भएको हुनाले तपाईले अवश्य पनि मलाई भगवत भक्तिको सन्मार्गको बाटो देखाउनुहुन्छ भन्ने विश्वास गरेर म आज बद्री विशालमा आएको छु। हजुर त सधैँभरि प्राणी मात्रको दयाका लागि तत्पर रहनुहुन्छ। हजुरले बताएको यो कथाबाट प्राणीहरूको कल्याण हुनेवाला छ, यो कुरा म जान्दछु। त्यसो हुनाले मैले सोधेको प्रश्नको प्रभु जवाफ दिनुहोस्। जब देवर्षि नारदका यस्ता वचन सुन्नुभयो, भगवानलाई मन्द मन्द मुस्कान पनि छुट्यो। भगवानले विचार गर्नुभयो, यी नारदजी बहुत बाठा छन्, आफै जान्ने छन्, तर अज्ञानी बनेर हेर न प्राणीको कल्याणका लागि मलाई प्रश्न गरिरहेका छन्। मन्द मन्द मुस्कुराउँदै भगवान भन्नुहुन्छ, प्राणीहरूलाई मात्रै कल्याण गर्ने कुरा नसोध्नुहोस् नारदजी, म यो जगतैभरिलाई कल्याण गर्ने एउटा गोपनीय रहस्य पवित्र कथा तपाईलाई सुनाउँछु। संसारमा मुकुन्द भनेर भगवान यशोदानन्दन श्री कृष्णचन्द्रलाई मात्रै भनिन्छ। मुक्ति दिनेवाला मुकुन्द मात्रै हुन्छन्। मुक्तिम ददाति इति मुकुन्द। गोपाङ्गना वदन पङ्कज षड्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंस वृन्दावने विहरतो व्रजभर्तुराधे पुण्यां कथां भगवत शृणु नारदत्वम्। जगतमा यदि कल्याण गर्न चाहन्छौ, आत्मकल्याण गर्न चाहन्छौ, सम्पूर्ण शास्त्रको सार जान्न चाहन्छौ, धर्मको तत्त्व जान्न चाहन्छौ भने रासेश्वरस्य रसिकाभरणस्य पुंस, भगवान श्रीकृष्णको शरणागतिलाई ग्रहण गर। गोपीहरूका गोपीजन वल्लभ, गोपीहरूका प्राणवल्लभ, सधैँभरि जुन भगवानको दर्शन गर्ने लालसा राख्दछन् त्यस्ता गोपीहरूका आँखाका तारा, रासक्रीडाका मालिक, सर्वेसर्वा, रसिक भक्तहरूका अलंकार, वृन्दावनमा विहरण गर्नेवाला ब्रजका मालिक भगवान श्री कृष्णचन्द्रको पुण्य कथा नै तिमीले सोधेको प्रश्नको जवाफ हो। किनभने कृष्ण कस्ता? झिमिक्क आँखा पार्ने बित्तिकै संसार बनाउन सक्ने, झिमिक्क आँखा गरिसक्दाखेरि विश्व ब्रह्माण्डलाई धराशायी बनाउन पनि सक्ने। चक्षुर्निमेष पतितो जगतां विधाता तत्कर्म वत्स कथितं भुवि कः समर्थ। उहाँभन्दा ठुलो अर्को देवता जगतमा कुनै हुँदै हुनुहुन्न, देवाधिदेव भगवान श्रीकृष्ण। तैपनि यदि कोही व्यक्ति सीमित मनोकामना राखेर उहाँलाई पूजा गर्छ भने, यद्यपि सम्पूर्ण शास्त्रको सार दिनेवाला, ज्ञान दिनेवाला, भक्ति दिनेवाला, वैराग्य दिनेवाला यो कथा छ, तर कसैले मनमा कामना गर्दछ मेरो त दरिद्रता हराएर जाओस्, मैले कहिले विधवा हुनु नपरोस्, मलाई यसै यश प्राप्त होस्, मलाई असल सन्तान प्राप्त होस्, मलाई मोक्ष गति प्राप्त होस्, नित्य निरन्तर जसको चरण कमलको सेवा गर्न पाऊँ, यस्ता प्रकारको कामना यदि कसैले गर्छ भने उनका त्यस्ता व्यक्तिका तत्तत् कामना पुरा गर्नेवाला पनि उनी पुरुषोत्तम हुनुहुन्छ, उनी श्रीकृष्ण हुनुहुन्छ। त्यसो भएको हुनाले उनी श्रीकृष्णलाई पुरुषोत्तम नामले पूजा गर्नु।
तपाईहरुको मनोकामना पूरा हुन्छ। त नारदजी भन्नुहुन्छ पुरुषोत्तम भनेको कुन भगवान हुन् थाहा छ उहाँलाई, तर पनि हामी प्राणीहरूलाई कल्याण गरेर भन्नुहुन्छ पुरुषोत्तम कुन देवता हुनुहुन्छ, उहाँको महात्म्य के हो, त्यो कुरो पनि मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। त नारदजी भन्नुहुन्छ यस्ता कुरा सुनिसकेपछि आफ्नै महिमा आफैले वर्णन गर्नुपर्ने भयो। भगवान नारायण श्रीकृष्णको रूपमा आफै पुरुषोत्तम हुनुहुन्छ, पुरुषोत्तमको महिमा वर्णन गर्नुपर्ने भयो। एक मुहूर्तसम्म आँखा बन्द गरेर ब्रह्म चिन्तन गर्नुभयो भगवानले पनि आज। अनि भन्न थाल्नुभयो पुरुषोत्तम भन्ने नाम महिनाको, पुरुषोत्तम भनेको एउटा महिना विशेषको नाम हो। त्यो महिनामा भगवानको नामले युक्त भएको हुनाले भगवान जत्तिकै पुण्यदायिनी त्यो महिना छ। भगवानका कथा महिमा तपाईले सुनिसक्नु भएको छ। जसरी हामी मधुमाधव, मधुमास आदि गरिएका अन्य नामहरूको महिनाहरूको नाम भन्छौँ, त्यसै गरी एउटा विशेष प्रकारको महिना छ जसलाई पुरुषोत्तम भनिन्छ। यो पुरुषोत्तम भगवान जत्तिकै फल दिन सक्ने र मोक्ष दिन सक्नेवाला छ। त्यस महिनाका स्वामी पनि उनै पुरुषोत्तम हुनुहुन्छ। स्वामीको नामबाट यो महिनाको नाम पुरुषोत्तम रहन गएको हो। त्यसो हुनाले मधुमास आदि गरिएका त्यही महिनाको महिमा तपाईँ सुन्नुहोस्, सम्पूर्ण तपाईँको मनोकामना पुरा हुन्छ। नारदजी भन्नुहुन्छ मधुमास आदि गरिएका अनेक प्रकारका महिनाहरूको बारेमा त मैले सुनेको छु, तर यो तपाईँले नयाँ महिना भन्नुभयो पुरुषोत्तम भनेर मैले सुनेको छैन। त्यो कुन महिना हो, त्यसका स्वामी भगवान पुरुषोत्तम कसरी हुनुभयो, त्यो कुरो मलाई बताउनुहोस्। त्यो महिनाको स्वरूप पनि बताउनुहोस्। त्यस महिनामा के के गर्नुपर्छ, कसरी नुहाउनुपर्छ, के दान गर्नुपर्छ, त्यो महिनामा जप कसरी गर्नुपर्छ, पूजा उपवासको साधन के हो, यो महिनाको व्रत गर्न, यो महिनाको विधान गर्नाले कुन देवता खुसी हुनुहुन्छ अथवा के फल दिनुहुन्छ, यो सम्पूर्ण कुरा बताउनुहोस्। योगीजनहरू आफ्ना अति निकट भक्तहरूले नसोधेको कुरो पनि भन्छन्। यदि मैले कुनै कुरो सोध्न छुटाएको छु भने त्यो पनि भन्नुहोस्। यस पृथ्वीमा त भाग्यले ठगिएका, धनले ठगिएका, सधैँभरि रोग लागेका रोगीहरू, सन्तान नआउने बाँझा बाँझी स्त्रीहरू, लाटा लाटीहरू, दम्ब दम्बिकहरू, विद्याहीन, ईश्वर नमान्ने नास्तिक, यस्ता धेरै प्रकारका पापी व्यक्तिहरू छन्। स्त्रीमा लम्पट, नीच, जर्जर, अर्काको सेवन्ते, आशा गरेको चिज नमिल्ने यस्ता भाग्यहीन, मनोरथ नपुग्ने, शक्तिहीन, कुरूप, रोगी, कोडी, लुला, लङ्गडा, काना, अन्धा, जे जति दुखी मनुष्यहरू छन्, जे जति यस संसारमा आफ्ना परिवारबाट बन्धुबान्धवबाट त्यागिएका मनुष्यहरू छन्, उनीहरूलाई पनि सुख दिनेवाला यो पुरुषोत्तम महिना रहेको छ। जुन अनुष्ठान व्रत नियम गर्नाले यो पुरुषोत्तम महिनाको व्रत अनुष्ठान नियम गरो यदि कसैले भने, अथवा पढो भने, अथवा सुनो भने, अथवा सुनायो भने त्यसलाई जीवनमा कुनै पनि प्रकारको दुःख हुँदैन। वैधव्यता दोष, बन्ध्या दोष, अङ्गहीनता, दुर्बुद्धिपना, रक्तविद्ध, छारे रोग, राजयक्ष्मा आदि गरिएका रोगहरू नष्ट गर्नेवाला यो पुरुषोत्तम महिना रहेको छ। मनलाई प्रसन्न पार्नेवाला, विषय वासनाबाट भगवानमा जोड दिनेवाला यस्तो पुरुषोत्तम महिना रहेको छ। त्यही महिनाको महिमा नारदजीलाई भगवान नारायणले बताउनु भयो भनेर त्यही सुनेको त्यो कथा भागवतसँग सान्दर्भिक भएको हुनाले मैले त्यो सुने, शुकदेवजीका मुखबाट पनि सुने र आज तपाईहरूलाई त्यो सुनाउन लागिरहेको छु। भन्दै भन्दै पुरुषोत्तम महात्म्य अन्तर्गत सुतजी र ऋषिहरूका बीचमा भएको संवाद दोस्रो अध्यायको कथा पनि यहाँ आजको कथाबाट परिपूर्ण हुन्छ। भक्तवत्सल भगवानको जय, आनन्दकन्द भगवानको। हामीलाई पनि आज्ञा दिनुहोस्। यदि अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक सेयर गर्नुभएको छैन भने त्यो गर्न नबिर्सिनुहोस् भन्दै आजका लागि राधे राधे।